मान्छेले डढाएर कति बिजोग बिजोग पार्दैन नि, बिर पखाएर कति दुःख गर्ने, उनीहरू त दुःख गरेको भए पो थाहा हुन्छ, गएको भए पो घरमा बसेर कुरा काट्दै बस्छ।
गएको भए पो थाहा।
बस्यो भन्यो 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 पाइप काट्यो।
हजुर।
उहाँहरूले कहाँसम्म चाहिँ ढुङ्गा लाँदै हुनुहुन्छ भनेर।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज शनिबार श्रमबार, आरा धरान परिसरमा छु। यतापट्टि पथमार्गको काम पनि धमाधम भइरहेको देखिरहनु भएको छ। यहाँ डोकोमा बलुवा बोकिरहेको हामी दृश्यमा देख्न सक्छौँ। निकै अप्ठ्यारो छ यता साँगुरी गढी अथवा श्रम संस्कृति पथमार्ग। यता पर श्रमदान हुँदैछ। आज विशेष यो आरा धरान परिसर अथवा यो पथमार्गको लागि ढुङ्गा बोक्ने काम भइरहेको छ। बृहत श्रमदान हुँदैछ। धरान पछिल्लो समय श्रमबाट विभिन्न कामहरू, विभिन्न योजनाहरू भइरहेको हामी देखिरहेछौँ भने यो सर्दु खोला, सर्दु खर्दु निसाने तिनवटा खोलाको दोभानमा यहाँ काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, आज विशेष यो पथमार्गको लागि चाहिने ढुङ्गा चाहिँ श्रमबाट माथि लगिँदैछ। अगाडिपट्टिको दृश्य यस्तो छ। निकै चर्को घाम लागिरहेको अवस्था। फर्किनु भयो?
होइन, म एकछिन बाहिर जानु।
हामीले एकछिन गरम हुन्छ त्यति हो।
धरानेहरू श्रमदानले थाक्दैनन्।
धरानेहरू श्रमदानले थाकेका पनि छैनन्, थाक्दैनन् पनि, त्यस्तो पो भइरहेको छ त हजुर।
अहिले है। भनेपछि आज यो
ढुङ्गा देखिरहनु भएको छ, श्रमदान भइरहेको छ। ढुङ्गा उठाउने कार्य। निसाने खोला
रमाइलो भयो।
सर्दु।
अब हाम्रो धरती हाम्रो आकाश भन्नेमा नाच चाहिँ हुँदैन होला, गाउँ ल गाउने है, यहाँ गाएपछि श्रमले देश बन्दैन, अझै गर्नुपर्छ।
आज
पसिनै निस्केको छ, शरीर काटेकै छैन, वार्मअपै भएको छैन। ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने त्यसरी गाउँ है। स्वर सुकेम सुकोस् है, स्वर सुकेम सुकोस्। ल हो त्यसरी नाच्दा हुन्छ, यसमा पनि नाच्दा हुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
दाजु यो
यो इलामको सागमा भन्छ।
के सागमा रे?
इलाम सागमा।
इलाम सागमा? ओहो, कसले दिनुभएको?
यो हिजो म बिहामा गएको थिएँ, साथीको छोराको बिहामा, त्यहाँ लगाइदियो।
लिम्बू पर्यो कि क्या हो? लिम्बू पर्यो कि क्या हो साथीको?
त्यस्तै लाग्छ क्या। अनि त्यो थियो अनि
इलाम सागमा? सिलाम,
सिलाम हो, इलाम होइन।
सिलाम सागमा,
इलाम पनि अस्ति गएको थिएँ, इलाम पनि भनेको क्या।
सिलाम सागमा भनेको चाहिँ थाहा छ दाजु?
सिलाम सागमा अलिअलि चाहिँ थाहा थियो।
के हो वास्तव अर्थ चाहिँ?
यस्तो अब सेफहरू क्या जोगाउने होला मृत्युबाट दुश्मनबाट।
मृत्युको बाटोबाट छेक्ने। सी, लिम्बू भाषामा सी भनेको मर्नु, लाम भनेको बाटो, सागमा भनेको छेक्नु, होइन?
ए छेक्नु, त्यही त
मरेको बाटो छेक्ने,
बाटो छेक्ने, केही नहोस् केही होस् भने भन्नु।
केही नहोस् भनेर।
अब सबै लामो कथा त कता भन्नु जानु, एउटा त्यति हो, तिम्रो सुरक्षा होस् भनेर त्यही लगाइदियो।
सुरक्षा कवच
हो
है, जस्तै बुट्टी लाउनु भएको छ नि तपाईँको सुरक्षा कवच हो, ठ्याक्कै यो पनि त्यही हो।
यो केही हो सुरक्षा कपास त्यही भएर मैले यहाँ त लगाइदिएको नि त।
शिर। हो हो, ठिक छ ठिक छ।
ठिक छैन? मैले हिजो यहाँ लगाएको थिएँ, आज यहाँ लगाएर गइदिएको क्या।
हजुर
केही त गर्नु पऱ्यो नि होइन?
हो त।
हाम्रो सत्य हेर न, सत्य चाहिँ इलाम किन गएन सोध्नु न।
रमाइलो भयो। अब एउटा गीतमा नाचौँ कि काम गरौँ?
नाचौँ नाचौँ
नाचौँ कि काम गरौँ?
नाचौँ।
खाने न
ल त्यसो हो भने श्रमदाता हो तिमी हो यो देश बनाउने भन्नेमा नाचौँ त,
ओके,
त्यसैमा नाचौँ, त्यही राम्रो छ है।
राम्रो छ।
श्रमदातालाई धन्यवाद। ठिक छ, श्रमदातालाई धन्यवाद, श्रमदानको जय होस्, श्रमदाताको पनि जय होस् भनेर एउटा गीत छ, फेरि नाचौँ त, अनि त्यसपछि चाहिँ सुरु गरौँ है। ल,
ल, यसरी श्रमदान भइरहेको तपाईँहरू देखिरहनु भएको छ। रमाइलो नाचगान सहितको श्रमदान भइरहेको छ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो।
घाम पानीले रोक्छ कि रोक्दैन हौ? हो, गीतले त्यही भन्दैछ है, यस्ता नाथे घाम भन्नुपर्छ, काम गर्ने हो।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने।
तान्ने है त। ल सबैजना लागौँ, थुप्रो गर्नु छ हामीले होइन, कति छ कति छ काम। ल आउनुहोस् सबैजना, let's go. तल बस्ने के अरे साथीहरू पनि आउनु है, पार्क घुम्ने साथीहरू पनि यता रमाइलो छ।
अहिले खोलेको बानी। यता जोडौँ जोडौँ, जोडिँदै जाउँ, यता जोडिँदै जाउँ, आउनु आउनु जाउँ, यता जोडिँदै जाउँ। Line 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 line, ल ल ल ल
हजुर,
हो यताबाट आउनु आउनु, जोडौँ है, जोडौँ।
आयो है, आयो ढुङ्गा, ढुङ्गा आयो है, ढुङ्गा।
आउनु आउनु, जोडौँ जोडौँ, जम्मै आउनु,
जोडमै जोड।
धेरै भरे उता घाममा घाममा जाउँ, घाममा घाममा जाउँ। घाम भएन भने त पसिना बगेन भने त सुगर भइहाल्छ फेरि।
आउनु आउनु जोडौँ यता।
पसिना बगेन भने सुगर प्रेसर भइहाल्छ। ल यता
घाममा जाउँ अरे, घामै लागेको छैन,
घाममा शीतलमा होइन, घाममा अलिअलि डढौँ न।
घामै लागेको छैन।
त्यो त नि आज शीतल छ।
अलिअलि सर्दै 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 बढ्दै जाँदा सर्दै ल ल ल यता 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 आउनुहोस् है,
उता नजोडौँ न।
आउनु है, आउनुहोस् है, आउनुहोस् है।
ल है, ल है,
ल जोडौँ है, जोडौँ
अघि त ढुङ्गा त यहीँ सबै फालेछ नि त।
हो त,
के गरे हौ, ढुङ्गा पासै भएन नि, यो भरि ल हामी मरि मरि बोक्यौँ। यो ढुङ्गा सबै फालेछ है।
यसरी गइरहेको छ।
चलो चलो, चलो,
ल ल
चलो, के भयो?
होइन, त्यहीँ किन जहाँ गयो केजरी दाइ? यही थियो त। छिटो गरौँ न हौ।
चलो चलो, छिटो छिटो,
सिधा सिधा
एकदम यस्तो
सिधा है, सिधा लाइन, सिधा सिधा। लामो टेढो गऱ्यो भने धेरै मान्छे चाहिन्छ, सिधा गऱ्यो भने थोरै मान्छेले माथिसम्म पुग्छ है। सिधा सिधा लाइन, सिधा स्ट्रेट लाइनमा।
श्रमदान चलिरहेको छ यहाँ।
आयो।
ल है, ढुङ्गा आयो है।
आयो है ढुङ्गा, खै त हौ लाइनै।
नमस्कार है। यहाँ बिचमा ब्रेक भयो।
यहाँ अलिकति आयो है, आयो आयो ढुङ्गा आयो है। बस्दै जाउँ है, माथि बस्दै जाउँ।
थुङ्गा आयो है, थुङ्गा।
ल ल ल, अलिक धेरै बाक्लो पनि नबस्यौँ।
थुङ्गा आयो है, थुङ्गा।
ढुङ्गा आयो, ढुङ्गा।
नेपाली टोपीमा चिटिक्क परेर कोका
अब यो देशप्रतिको माया साँच्चै नै गर्नुपर्छ नि।
हो, यो यतिको चाहिँ हुनुपर्छ।
यसको एउटा नेपाली टोपी पनि लाउनु पर्ने रहेछ।
के अरे शिरमा ढाका टोपी, कम्मरमा खुकुरी, हाम्रो पहिचान वास्तवमा
हो, यति भए पनि अलिकति भए पनि पहिचान हुन्छ कि भनेर एउटा जमर्को।
जमर्को। मनकुमार सर, के छ खबर सुनाइदिनुहोस्।
हजुर सर, ठिकै छ सर। आज अब यो श्रमबारको दिनमा हामी श्रम गरिरहेका छौँ। यो देशमा के अरे श्रम नगरिकन यहाँ अनि तल यहाँ ग्याप हुन्छ नि त, कसले दिने यहाँ?
यता कोही यहाँ भएन।
हाम्रोमा चाहिँ
माथि कहाँसम्म पुग्यो?
हजुर,
हाम्रो यो देशमा चाहिँ के छ भने तपाईँको श्रम नगरिकन भ्रमको मात्रै खेती गरियो क्या।
ओहो,
श्रमको खेती गर्नुपर्ने तर भ्रमको मात्रै खेती गरेको हुनाले चाहिँ हाम्रो यो देश पछि परेको हो। र हाम्रो जति पनि रहेको छ हाम्रो चाहिँ के अरे खालको
सबैजनाले अलिक तल आउनु न, अलिक तल यस्तो यहाँ यता आउनु हो, यहाँ
यहाँ अलिक पुगेन है।
लाइन पातलो भयो भने हुँदैन क्या, पुग्दैन, ब्रेक भइहाल्छ है। जहाँसम्म पुग्छ पुग्छ, अलिकति तलतिर खुम्चिँदै आउनु, अलिकति तलतिर खुम्चिँदै आउनु, जहाँसम्म पुग्छ पुग्छ है।
मनकुमार सर, अहिले कोकाको अवस्था के छ? हिजो मात्रै कि कहिले भिडियो देखिरहेको थियौँ, फेरि आगो लागि भएको थियो, तर फायर लेनले गर्दा बचेको छ।
हजुर त्यो बाँचेको छ होइन।
यो माथि ढुङ्गा खोज्नेहरूले चाहिँ के अरे झम्पलले खोज्दाखेरि हुन्थ्यो,
के छ वास्तवमा, त्यो के हो?
झम्पल त्यहाँ छ एउटा, यहाँ
झम्पल कहाँ छ? झम्पलले खोज्नु ल।
के भन्नुहुन्छ तपाईँ? अब यो घर बनाउनलाई भए एक दुईचोटि गर्दा थाकिन्थ्यो होला।
अलिकति वर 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 खुम्चिँदै जान्छ
कोकाको चाहिँ त्यो के छ भने अस्ति चाहिँ हामीले फायर लाइनहरू त सिधाइसकेको छौँ होइन, तर त्यो अस्ति हामीले जो चाहिँ खोरियाको भन्दा माथि चाहिँ त्यहाँनिर चाहिँ अब
हो, यसरी जहाँसम्म खुम्चिन्छ अनि बिरुवालाई खोज्नु है। बिरुवामा त्यो ढुङ्गा नफालौँ। त्यो प्रेमजी प्रेमजी ए प्रेमजी, अगुवाई गर्नु, लिडिङ गर्नु, लिडिङ गर्नु।
है, लिडिङ गर्नु।
त्यहाँ चाहिँ अब त्यो ठुलो ठुलो रुखहरू भएकोमा विशेष गरी भर्ला र चाहिँ त्यो के भन्छ नि
हो त्यसरी, हो त्यसरी sir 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 sir
भलायो र भर्लाको रुखको फेदमा चाहिँ अहिले पनि पातहरू निरन्तर झरिरहेको रहेछ। त्यो चाहिँ अलिकति ढिलोसम्म पात झर्ने रहेछ, ठुल्ठुलो पात पनि भएको।
हजुर।
अनि त्यो ठाउँमा चाहिँ एक ठाउँमा चाहिँ त्यहाँ त्यो पातहरू थुप्रेको रहेछ। आगो एकदम ठुलो रूपमा लागेर आए पछाडि त्यहाँ चाहिँ फायर लाइनमा पनि त्यो के अरे पातहरू परेको हुनाले चाहिँ त्यहाँ पाइपलाई चाहिँ अलिकति क्षति भएछ। त्यो करेक्सनको लागि म गएको थिएँ। अनि अर्को डाँडातिर चाहिँ भनेको थुप्रै आगो लागिरहेको थियो।
ओहो।
अनि त्यो अलिअलि थुप्रेको ठाउँहरूमा हावाले लिएर थुपारिदिने, माथिबाट झर्ने, उस्तै घना रुख भएको ठाउँमा चाहिँ। अनि त्यसलाई चाहिँ हिजो दिनभरि हटाएर म बेलुकी बिहानै गएको थिएँ म 7 बजीतिर, बेलुकी लगभग अब 4-5 बजीतिर मात्रै आइयो।
ओके, भनेपछि फायर लाइन जुन यो पत्कार सोरेर सफा गरियो भनेपछि अहिले पाइप सुरक्षित छ।
हो, त्यो सुरक्षित छैन भने हिजो त्यो हाम्रो खोरियामा तपाईँको 3-4 किलोमिटर पाइप थाहै नपाई गइसकेको हुँदो रहेछ त्यो कुनाभित्र।
ओहो है।
के गर्ने?
ल, आज चाहिँ भनेपछि श्रममा आउनु भएको छ, ठिकै छ, धन्यवाद हजुरलाई।
हजुर।
हामी दर्शक महानुभावहरू यो अगाडि देखिरहनु भएको छ श्रमदान भइरहेको छ। यतापट्टि चाहिँ देखिरहनु भएको छ, यता ढुङ्गा कलेक्सन भइरहेको छ। यो निसाने खोला, यो सर्दु र खर्दु खोलाको सङ्गम स्थल झ्यामासतिर छ। अहिले यहाँ एउटै भएर आइरहेको अवस्था निकै निकै धेरै सङ्ख्यामा। नमस्कार है।
फेरि बिहा गर्ने विचार चक्थ्यौ?
ए
लाखे है, फेरि लाखे, फेरि विचार गर्ने मन छ भने खोजी पो दिउँला है।
लाखे लाखे विचार चोके, विचार चोके।
विचार चोके है।
पायो भने त गर्नुपर्छ हौ। यति लामो जिन्दगी एकैछिनमा हुर्रै, एउटा गीत छ नि,
अह हो त।
भाइ
ल अझ गीत नगाउने तपाईँ?
अघि गाएँ एकपल्ट।
हो र?
हजुर
ओहो, विचार चोके है, विचार चोके।
फेरि सोधिनु है दाजु ल, नै त्यस्तो कटपटै नगर्नु न।
दाउराको ठक्कैमा यति लामो जिन्दगी एकैछिनमा हुर्रै,
दाजु तपाईँ पनि भन्नु ल, म फाल्छु अहिले।
हुर्रै। उहाँले फाल्नुहुन्छ अरे। ल
आएको जति
खोर्सानी जिरे लाउने भा माया खाउ कसम किरे, खाउ कसम किरे लाउने भा माया खाउ कसम किरे, फुल फुलो सेतै धरानको रमित आउ हेर यतै, आउ हेर यतै, धरानको रमित आउ हेर यतै। आरा धरानमा है दाजुलाई नै आउँदैन त।
म त आउनु हुँदैन।
फुस्क्यो खराङमा रमितै हेर न आउ आरा धरानमा, आरा धरानमा रमितै हेर्नु आरा धरानमा। नडराउ पाए कत्रो दिएको हजुर।
ओ ठुलो आयो है। ल ढुङ्गा कति ठुलो आयो।
ए अन्त ठुलो आउँदा स्वरै आउँदैन नि है,
त्यही त।
फुलकोपी कोपी कहाँ जाने दिदी हो मुख छोपी छोपी।
अँ छो
घरैमा जान्छु,
भरेमा जान्छु अरे।
पानी नै खान्छु, कहीँ जान्न दाजु घरैमा जान्छु।
ल दाजु तपाईँको पालो आयो।
भन्नु त फेरि तपाईँको पालो भन्नु न।
फेरि जुवारी पो त, हार्नेले त अनि फेरि जानुपर्छ।
जुवाडी खेल्छ नजानी जाने न तिमीले। घाँस काट्नु सिमले जुवाडी खेल्नु जान्यौ न तिमीले।
आहा
घाँस काट्नु गाईलाई जिन्दगी हाम्रो बित्यो है लाई लाई।
र अर्कै बेला नगर हेला गीत गाउँदै जाउँ दाजु रहर
बेला। फेरि भन्नु दाजु।
हरियो हरले चौतारा ढाक्यो लहरे बरले।
सँगै फुल फुलो रङ्गै त्यही बरको फेदमा बसौँ दाइसँगै।
गाई चरन गइगो टाढोको मायालाई छुटाउने भइगो।
कुनै त कसले हरियो सल्ले छुटाउने खोज्छ कोनी त कसले, कोनी त कसले छुटाउनु खोज्छ कोनी त कसले।
ल
फेरि भन्नु दाजु।
पानी फनफनी मलायो क्याम्पमा ड्युटी कम्पनी।
तपाईँको दाजु घाँस काटे गाईको नाम गाजु, मलाई हो ड्युटी तपाईँकै दाजु।
हो हो हो।
मलाई देखेको छ क्या?
राखोला छोड्ने कष्ट छ दिदी हो पोइ मात्रै खोज्ने।
ल
हातैमा सलाई त्यति साह्रो त नभन्नु मलाई।
ओहो
रहरै मात्रै 16 र 17 गीत गाउँदै हिँड्छु रहरै मात्रै। खोजो भन्नु नि।
खै त दाजु, खोइ दाजु,
पानी पढेरो गीतङ्गे दाइको सिरै अँधेरो।
राउ खोलै खोला अँधेरो शिर चाहिँ केले भोला।
सेवारो दाजु। ल जाओस् त, जाओस् दाइ, तपाईँबाट जाओस् त।
फेरि
शिर केले अँध्यारो भयो अरे?
भन्नु न शिर चाहिँ
सक्यो भाइ, सक्यो।
हार्नु भयो?
हारेको हो।
हजुर।
ओ my God.
सरलङ्गै केस यता हेर्नु नि हौ।
अनि कहाँ तल मात्रै फर्केको, तपाईँ यता पो हेर्नुपर्छ त।
मै लाउँछु माया मै कटाउँछु देश। जाने
सक्यो दाजु, हार्यो।
हाते बाइचुरा त्यस काट्दा साथीले नगर्देऊ कुरा।
ल
भनिदिएको मात्रै जाँदिनँ तर धान रोपी छ र भनिदिएको मात्र जाँदिनँ तर।
सँगै छ है, सँगै छ,
ऊ सोल्ठी त्यहाँ रिसाइसक्यो फेरि।
ए सोल्टी रिसाइसक्यो अरे।
सँगै छ है, सँगै छ।
ल ए तपाईँको सोल्टी, अब सोल्टीलाई पनि एक दुईवटा हानिदिनु न सोल्टीको लागि।
यो सोल्ठी अरे अरे कि खोइ म त चिन्छु, यहीँ दाजु चिनेको। हजुर दाजु त तपाईँ फाल्नु त हार दियो दाजुले नि।
हार्यो हार्यो।
हातैको चुरा सोल्ठी र सोल्ठिनी गर्दै जाउँ कुरा, गर्दै जाउँ कुरा, सोल्ठी र सोल्ठिनी गर्दै जाउँ कुरा।
ल
अब भन्नु तपाईँ
अब पिने दाइ
अब कसको पालो?
मर्द
तपाईँको सोल्टीको पालो आयो।
मलाई आउँदैन नि त।
मलाई आउँदैन। लु खत्तम।
ओहो लु खत्तम।
मलाई हातैमा सलाई गीत गाउनु जान्यौ न लाँदैनौ मलाई, लाँदैनौ मलाई, गीत गाउनु जान्यौ न लाँदैनौ मलाई।
किन यस्तो यस्तो ह्यान्डसम भएर आउनु भनेको
हरियो हरले चौतारा ढाक्यो लहरे बरले।
बल्ल
है?
पर जस्तै जीवन बनाउन दाजु, गाईको नाम गाजु, पर जस्तै जीवन बनाउन दाजु।
नो नो
5.5।
नछाडे म नछाडे। ल
1809 10 10 1810।
ल निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देखिरहेछौँ।
अब अहिले त ल्याएको छैन, उता रिजर्भ सेन्टरमा त जहिले ल्याउँछ नि। कि त अगाडिबाट चाहिँ बनाउनु भयो
हजुर,
हाम्रो पछाडि ढाड मात्रै देखिन्छ, ए अगाडि ढुङ्गा बोकेको देखिँदैन।
ए ल ठिकै छ त, म अगाडिबाट पनि बनाइहालिदिन्छु नि। तपाईँहरू मेन्सन मत करो भन्छ कि नेपालीमा चाहिँ, हिन्दी पो बोलिहालेछु।
हजुर
नमस्कार दाजु, कताबाट आउनुभयो तपाईँ?
नमस्कार हजुर, हामी 17बाट, म चाहिँ
17बाट।
दुई गाउँबाट
हजुर ब्रिजकोपाबाट।
ढुङ्गा बोक्दै हुनुहुन्छ?
हजुर
ओहो
नआए पनि होस्, धरान सत्रबाट धेरै आइराख्नु भएको छ तपाईँहरू।
हजुर, म चाहिँ कहिलेकाहीँ मात्रै मात्रै नभ्याउँदाखेरि
हो, कहिले काहीँ भ्याएको बेला
अदालतको
होइन, सधैँ भन्नुपर्छ।
मात्र भनौँ
जुत्ता निशान जहिल्यै हाम्रो घरको बाटो जान्छ उकालो हिँड्नु।
होइन, सर्दु खर्दु पकुवा सकुवा सब कोका सोका टाकटुक
कहिले काहीँ म नि बेलुका जान्छु, कहिले
टाकटुक सर्दु खर्दु निशाने सेउती खोला भालु खोला
निशाने उता त्यो पत्थर सत्तर सोर्न यताउता भ्याएसम्म चाहिँ गरिरहेछ हजुर।
भनेपछि कुनै ठाउँै छैन।
सबै ठाउँ पुग्नु होइन दाजु।
हजुर, किनकि यो हाम्रो लागि हो, यो कसैको लागि होइन, हामी धरानको लागि हो।
बिरुवा टेक्नु दिँदैन हो, नटेक्नु।
बिरुवा जोगाउनु छ,
अहिले फेरि माइकिङ गर्न थाल्नुहुन्छ।
यसलाई पनि
जरिमाना पनि पो लाग्छ।
त अब हामी
यसलाई पनि पठाइदिइहालौँ त,
ओहो, तपाईँ त
पठाइदिइहालौँ त। हाम्रो
सानो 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 छ।
यता तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म धरान 7 11 नम्बर हो भाइ।
11?
हजुर
झन्डै झुकेर 17 भन्नुभयो त अनि।
होइन, 11 नम्बर वार्ड हो। म त अहिले 17 भनेकोले म पनि 17 भने।
त्यही त भनेको।
मेरो त्यो के अरे सगरमाथा चोक हो।
सगरमाथा चोक।
हजुर
कस्तो लाग्छ यो श्रम आइरहनु भएको रहेछ तपाईँ है?
होइन, हामी त दैनिक हो भाइ, हामी सुरुदेखि नै हिँडिराखेको छौँ।
ओहो,
आज म सन्चो थिएन र पनि आउनु मन लाग्यो, हिँड्ने बानी भएर हिँडिहाल्छु।
एउटा ड्युटी जस्तै लाग्छ कि शनिबार आयो कि, शनिबार आयो कि हामी श्रमदानमा जानुपर्ने भनेर त पहिल्यै याद आइरहन्छ कि
ज्वरो आउँदै भए पनि हिँडिहालेको। हजुर
हजुर हजुर।
जे, किनकि कति त अब यसरी
शनिबार कहिले आउँछ भन्दै दिन गन्दिराख्नुपर्छ नि।
कति मजा हो काम गर्नु, जागर चलाउने मान्छेहरू त
कति
अनि हेर्नु
यहाँ मात्रै
यी सबैसित भेटघाट हुन्छ, काम हुन्छ, रमाइलो हुन्छ, अनि हाम्रो
बहिनीलाई पनि रमाइलो हुन्छ।
होइन, धेरैजना साथीभाइसँग भेटघाट हुन्छ, अर्को साथी अर्को साथी बोल्दा बोल्दै बिरामी पनि अलिक सन्चो भयो।
नगरको विकास पनि भइरहेको हुन्छ।
मलाई एकचोटि अघि धेरै साह्रो पसिना आयो, ज्वरो अलिक घट्यो पनि।
हामी बुढाबुढी त झन् गरम बस्यो, नसा खुम्चिएर, अनि यसो गऱ्यो भने अलि नसाहरू तर्किन्छ, एक्सर्साइज हुने भयो जे, अनि काम पनि हुने भयो, नानीहरूसित गफगाफ भेटघाट, को
ओहो, एक्सर्साइज पनि भयो, काम पनि
हो नि।
कहाँको को कहाँको,
चिनजान पनि भयो।
रमाइलो।
मानसिक रोग मुक्त हो नि,
हजुर, मानसिकबाट
मानसिक रोग छ भने मुक्त।
मुक्त है
मुक्त हुन्छ जे।
होइन, हामी चाहिँ दैनिक आउने बानी भएर आइन्छ होइन।
अनि होइन,
कति चाहिँ दिनभरि चाकमा ठेला उठ्ने गरी बसिरहन्छ, आउँदैन है, आए पनि हुन्थ्यो भन्छौँ।
है,
कति भोला खाँदै बसिरहन्छ, तास खेलेर बसिरहन्छ है छोरी मान्छेहरू पनि।
अब कति
अब हामी चाहिँ हिँड्ने बानी भएर शनिबार कहिले आउँछ भनिन्छ।
बुढाबुढी चाहिँ तन्किँदा तन्केर ढाड दुख्छ कि यसो भए त
हो नि, हामी खैनी भोला खाँदै बसिरहन्छ नि।
भोला खाँदै बस्ने हो।
चोक चोकमा होइन, क्यारम बोर्ड खेल्दै चेस खेल्दै
हजुर हामी चाहिँ शनिबार कहिले आउँछ हिँड्ने बानी भएर हामी त अरू बेला पनि भ्यायो भने आउँछौँ।
है जाउँ है भन्यो, ल है भन्यो,
शनिबार त अब दैनिक पाइपलाइनतिर जान्थ्यौँ, पाइपलाइन सकेर अब आजदेखि फेरि यता सुरु।
आज यता सुरु। भनेपछि शनिबार कहिले आउँछ र कहिले श्रम बानी भइसक्यो।
बानी भइसक्यो भाइ, अब श्रमदान हिँड्ने बानी भएर क्या, घरमा त बस्नु मन लाग्दैन पो, हिँड्ने बानी भएपछि त धेरैजना साथीभाइसँग भेटघाट हुन्छ, काम गरेको जस्तो पनि हुँदैन, लाइन लाइन बस्यो यसरी।
काम गर्ने बानी पनि हुन्छ हुँदैन।
यस धरानमा पहिला अब एकअर्कामा चिनजान थिएन, अहिले प्राय सबै चिनिन्छ, को कता को कताको होइन।
हजुर हजुर हाम्रो मेयर साहब चाहिँ राम्रो, हामी चाहिँ राम्रो के भाग्यमानी भयौँ क्या, मेयर साहब राम्रो भेटेर जस इलाम पनि पुगेर आइयो।
ए इलाम पनि पुग्नुभयो,
हजुर अस्ति 4 गते।
अब फेरि जाने होला नि त।
अब फेरि जानु पर्यो भने त जानुपर्छ नि।
12 गते फेरि छ अरे चुलाचुली, चुलाचुली फेरि 12 गते छ अरे।
हजुर
12 गते के भन्छ, 12 गते
12 गते, 12 गते भन्दैछ।
12 गते
हिजो पनि त इलाममा मङ्गलबारेमा कार्यक्रम थिएछ नि, पसन्त भाइहरू जानुभएको छ नि।
हिजो मङ्गलबारेमा। भनेपछि स्वतन्त्र बाहेक अरूले काम गर्नु सक्दैन भनेर तपाईँहरू पनि लागि पर्नु भएको।
हजुर हामी जानुपर्छ नि, सपोर्ट गर्नुपर्छ। एकजना दुईजना थपिँदै थपिँदै भयो भने।
यहाँ त स्वतन्त्र पनि त्यो रवि लामिछानेको कति दबुझ्ने त ऊ पनि स्वतन्त्र हो नि, स्वतन्त्र पार्टी भनेर, तर त्यो पार्टी हो, होइन, यो व्यक्ति हो स्वतन्त्र, त्यो पार्टी स्वतन्त्र हो।
यो व्यक्ति हो। यो भनेको कुनै यसको सङ्गठन
यो त अनि यसमा रणभुल्ल परेका छन् कतिपय, त्यो बुझाउन सक्नेले मात्र बुझाउनु पर्छ।
होइन, यो मान्छेहरू एकचोटि दुईचोटि श्रमदान आयो भने बुझ्ने मान्छेले छिटै बुझिहाल्छ होइन, आउँछ फेरि पनि दोस्रोचोटि अब सुरु हुन्छ।
त्यो
त्यो कुरा नबुझ्ने जति चाहिँ आउँदैन पनि, श्रमदान पनि आउँदैन, हिँड्दैन।
ए के हो र भन्छ, अनि भरि
घरमै विरोध गर्दै बस्छन् होइन?
हजुर।
गाउँमा बसेर पानी भएन, बाटो भएन, के जति भएन भनेर
अब पाइपलाइनतिर हेर्नु त कति दुःखले हामी पाइप तान्नु गएको, कति अस्ति पनि सफा गर्नु कति दुःखले होइन, मान्छेले डढाएर कति बिजोग बिजोग पार्दैन नि, भिर पोखरा कति दुःख गर्ने, उनीहरू त दुःख गरेको भए पो थाहा हुन्छ, गएको भए पो घरमा बसेर कुरा काट्दै बस्छ।
गएको भए पो थाहा।
बस्यो भन्यो भन्यो भएन भएन पाइप काट्यो।
हजुर।
उहाँहरूले कहाँसम्म चाहिँ ढुङ्गा लाँदै हुनुहुन्छ भन्नु त?
ल
हजुरको चाहिँ घर कता? हस् भाइ, मेरो तीर्थकुमारी राई, धरान 11।
अन्त्यमा तपाईँको नाम भनिदिनुहोस् त मलाई। धरान 11बाट हुनुहुन्छ।
हजुर, साम्पाङ राईकै छोरी हो है म पनि।
यता हाम्रो दाजुको नाम? ओहो, हजुरको नाम?
मेरो भोज विक्रम थुलुङ राई हजुर, धरान 17 बीच गोपा हजुर।
धरान 17बाट। ल ठिक छ, उहाँ भ्याएको बेला जे होस् श्रममा आइरहनु भएको छ।
हजुर, हाम्रो आवाज सबैतिर पुर्याइदिनु होला।
हजुर, फेरि तपाईँ चाहिँ के राई हुनुहुन्छ?
हजुर।
तपाईँ
श्रमदानको हाम्रो योग्यताको योगहरूको हामी जो गरेका छौँ हजुरहरूले संसारलाई देखाइदिनु होला। हो धरानमा पनि यस्ता रहेछन् है भनेर हजुरहरू मार्फत नै यो संसार चिनाउने त तपाईँहरू जस्तो मिडियाबाट मात्र चिनिन्छ नि।
ओहो है,
र
हामी एकजनाले होइन पाँचजनासम्म पनि साथीहरू भेला भने फेरि त्यो साथीहरूले पनि अरू साथीहरूले ल्याउँछ नि त।
अनि संसारलाई सुनाउने चिनाउने विकासको बाटो भने
देखाउने काम हामी
हजुर।
चौथो तहको तपाईँहरू हो र यस्तो गर्दा रहेछन्, यस्तो रहेछ भन्ने कुरो संसारलाई। र अहिले धरानको उल्लेख गर्दा हर्कबाद भनेर चाहिँ दुनियाँले श्रमदान अहिले बाटो घाटो पुल पलेसाहरू बनाइराखेको देखिन्छ। त्यो किन को हो भन्दाखेरि धरानमा त यस्तो गर्दै रहेछन्, त्यो पो राम्रो छ भन्ने कुराहरू सबैलाई सन्देश पुगिरहेको छ।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। नानी।
आज त नबोलौँ होला है, हामी त नबोलौँ, भोलि बोलौँ मौनता पार्कमा। ल माछापुच्छ्रे क्षेत्र सेवाहरू कस्तो तपाईँको के?
यो लाइन यहाँ तल बाक्लो छ भने माथि पुऱ्याउन राख्नु।
अलिक माथि जाने त छ फेरि लाइन।
श्रमदान मार्फत
माथिल्लो थुम्कासम्म पुऱ्याउनु।
ढुङ्गा यो माथिको यो देखिरहनु भएको छ, यो पथमार्ग, यसमै ढुङ्गा लाने कार्य भइरहेको छ। यसरी पथमार्ग निर्माण यो हुँदैछ। यहाँ सकेपछि चाहिँ यो ठ्याक्कै यो माथि रुखको पछाडिपट्टि हुँदैछ। यो क्षेत्रमा यहाँदेखि ढुङ्गा पुर्याउनु निकै गाह्रो, साथै बलुवा पनि माथिसम्म पुर्याउनु पर्ने भएकोले आज श्रमदान यस क्षेत्रमा भइरहेको तपाईँहरू देखिरहनु भएको छ। दर्शक महानुभावहरू, निकै धेरै सङ्ख्यामा श्रमदाताहरू यहाँ लाइनबद्ध भएर ढुङ्गा पास गरिरहनु भएको छ, ठाउँबाट आइरहनु भएको छ।
हजुर भाइ।
सुनि नै
तपाईँले नराम्रो भने पनि हुन्छ।
हुन्छ। ल यसरी ढुङ्गा पास गर्दै काम भइरहेको देखिरहनु भएको छ।
पाए फेर्दा भिर पहाडमा अक्षरै केले कुन दुःख गरेर ल्याए मेरोले, ल्याए मेरोले, कुन दुःख गरेर ल्याए मेरोले।
आजको श्रमदान गीत गाउँदै माथि पनि गीत गाइरहनु भएको छ, यता पनि रमाइलो गर्दै गीत गाउँदै काम गरिरहनु भएको छ।
बुढो होइन
सेवारो हो,
सेवारो हौ अदाङबे सेवारो
आसेवारो हो, लुङसोरी सेवारो,
खामसोरी सेवारो भुइँसोरी सेवारो
साम्याङ्ग मेनुने
सेम्याङ खिक्ते मारे ठोकेर थोको हिमाल सुसु दिसु गाई चरानैमा गाई चरानैमा विकासै गर्नलाई जाउँ धरानैमा।
खिक्ते चारी खिक्ते। ए ल
अमिलो मेसो अमिलो मेसो नबन बहिनी मन दुख्छ त्यसो।
के भने
मन राख्यौ बहिनीलाई लौ हुन्छ नि।
गीत गाउने रहेछ।
ए आज तपाईँहरू पनि एकछिन आएको तल छ नि तपाईँहरू
होइन, एकछिन आएको, एकछिन। 12। ब्रेकको बेला।
ए ब्रेकको बेला।
हजुर, ब्रेकको बेला एक।
दर्शक महानुभावहरू, मेरो पछाडि दृश्यमा तपाईँहरूले देखिसक्नु भएको छ, यहाँनिर चाहिँ बृहत श्रमदान भइरहेको छ। आज विशेष गरी शनिबार श्रमबार यस क्षेत्रमा श्रमदान भइरहेको तपाईँहरूलाई देखाइसकेको छु। विशेष गरी यो साँगुरी गढी अथवा श्रम संस्कृति पथ मार्ग बनिँदैछ। 50 लाख योजना साथै 12 लाखको चाहिँ श्रमदान गरिने जानकारी दिनुभएको छ। सो अनुसार आज विशेष गरी यहाँको ढुङ्गालाई चाहिँ निकै माथि लानुपर्ने भएकोले श्रमदान मार्फत एक आपसमा हातैमालो गर्दै ढुङ्गा चाहिँ माथि लगिरहेको अवस्था तपाईँहरूलाई देखाइसकेको छु। साथै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय धर्म।
धरान कति हुन्छ बाबा? 10 हो यो खाना नि हाम्रो होइन, हाम्रो त 11।